Hello, Sewa and namaste. Welcome or welcome back to my channel again. So फेरि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। छोरी सबेर उठेर रुँदैछ अनि अहिले चाहिँ बिहानै छ, बिहानै भन्दा पनि उज्यालो त भइसक्यो तर त्यति राम्रो चाहिँ उज्यालो भइसकेको छैन। अनि आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि भोजपुर। अनि हामी चाहिँ आज भोजपुर जाँदैछौँ, नानी, नानीको बाजे बोजू, म। अनि के को लागि जाँदैछौँ भन्ने कुरा पक्कै पनि थाहा पाउनुहुनेछ, यो चाहिँ सस्पेन्स राख्छु होइन। सो अहिले चाहिँ हामी चोक निस्किन आँट्यौँ, सफारीमा चोक निस्किन्छौँ अनि त्यहाँबाट चाहिँ गाडीमा जाने हो। सो हेर्दै गर्नुहोला, आजको दिन भोजपुरसम्मको यात्रा हुनेछ। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। Hello, good morning, Sewa and namaste. Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना आरामै हुनुहुन्छ भन्ने आशाका साथमा मैले चाहिँ आज अर्को नयाँ भिडियो सुरु गर्दैछु। अनि छोरी पनि यहाँ उठिसकेको छ। आज चाहिँ बिहानै उठ्नुपर्ने भयो, त्यही भएर छोरी पनि रुको रुकै गऱ्यो, तर हामी चाहिँ सबै रेडी भइसक्यौँ। अनि आजको भिडियो चाहिँ के हुनेछ, आजको दिन चाहिँ के कस्तो हुनेछ भन्दा आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि भोजपुर। अनि आज चाहिँ हाम्रो भोजपुरसम्मको यात्रा हुनेछ। अनि भोजपुर चाहिँ किन जाँदैछौँ भन्ने कुरा पक्कै पनि यहाँहरूले थाहा पाउनुहुनेछ। सो मेरो भिडियो हेर्दै गर्नुहोला। हाम्रो सामानहरू,
ल
जम्बो कोक, कोसेलीहरू, हाम्रो कोसेलीहरू यो चाहिँ सबै।
त्यो तर पनि मान्छे चाहिँ एकदम
मान्छे मान्छे हो क्या, एकै क्लास
हामी चाहिँ
बाटो एकदम बाटो
दुई क्लास नै पढेको भए पनि यो दिमागले काम गर्ने हो क्या।
चतराको ठुलो पुल
दिमाग
त्यो
पुग्दैछौँ अहिले
चाहिँ
डिग्री गर्नेले पनि त भ्याउँदैन त्यस्तो।
गाडीमा।
जेलमा बसेर डिग्री पास।
अहिले सुवाङ नेम्बाङ त्यसको पनि अहिलेसम्म चाहिँ
चतराको ठुलो पुल आइपुग्यो।
यो चाहिँ एमाले नेताबाट उदाउँदै गरेको एउटा राम्रै लाग्छ मलाई।
राम्रै छ, अलिकति त्यो कानुन पढेको मान्छेलाई
सुवाङ नेम्बाङ
पानी त कम्ती नै रहेछ।
फरक नै हुन्छ क्या। उसमा बिस्तारै बोल्छ बिचरा।
होइन, बोल्ने त अब सुभाष नेम्बाङ खानदानी नै त्यस्तो।
तपाईँ यता पानी बोटमा जान्थ्यौँ क्या हामी चाहिँ पहिला।
यता।
ल हामी चाहिँ यहाँनिर आइपुगेको छौँ चुहार भन्नेमा। यहाँबाट चाहिँ गाडी फेर्नुपर्ने हुन्छ किनभने यहाँ ठुलो कोसी छ नि त, त्यही भएर यहाँनिर चाहिँ गाडी आउँदैन, वारीको वारी पारीको पारी हुन्छ। इटहरीदेखि चाहिँ उतासम्म हो गाडी। यस्तो छ है यतातिरको ठाउँ चाहिँ। उ त्यहाँनिर पारीसम्म चाहिँ इटहरीको गाडीहरू आउँछ। यहाँनिर पक्की पुल छैन, झोलुङ्गे पुल मात्रै छ। अनि मान्छे हिँडेर तर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ पारी गाडीहरू धरान इटहरीबाट आउने गाडीहरू पारी नै बस्ने हो। पुल तरेर चाहिँ यतातिर फेरि अर्को गाडी गाउँको लागि। अब यो गाउँ यो चाहिँ हाम्रै गाउँमा पुग्छ घरैसम्म। यताको गाडी चाहिँ वारीको वारी पारीको पारी हो। अनि यहाँनिर चाहिँ हरियो कोसी बगिरहेको छ। पहिला पहिला चाहिँ यहाँनिर योसम्म बोट आउँथ्यो, अहिले चाहिँ बोट चलेको रहेन रहेछ कि, नभए त यहाँनिर बोटको स्ट्यान्डहरू हो, बोटमा सरर आइन्थ्यो, अहिले चाहिँ छैन रहेछ। सो बन्दैछ बाटो चाहिँ यहाँनिर। पक्की पुल आएपछि चाहिँ डाइरेक्ट एउटै गाडीले पुऱ्याउँछ। अहिले चाहिँ दुईवटा गाडी चेन्ज गर्नुपर्छ। हामी चाहिँ यहाँनिर खाजा खानु पऱ्यो भनेर खाजा खाने ठाउँमा छौँ। यहाँ यतातिरको बाटोमा चाहिँ अब त्यस्तो सुविधा हुँदैन, जे छ त्यही खाने हो। मेरो छोरी चाहिँ यहाँ छ, हाई गर्नु। अब यहाँ खाजा खाएर हिँड्नुपर्ने हुन्छ। चाहिँ धेरैजना छौँ। अब यहाँ खाजा पर्खिरहेको छु, अब भोक लाग्छ हो, म त खाजा नखाइकन सक्दिनँ। अनि खाजा खाएर चाहिँ अनि फेरि गाउँको गाडीमा चढ्नुपर्ने हुन्छ।
यता हाम्रो भोजपुरतिर चाहिँ दुःखै छ, विकास भएको छैन हो। अनि यो पारीको पारी नै गाडी हुन्छ, वारीको वारी नै हुन्छ। यो एउटा कोसीले गर्दाखेरि यसरी मान्छेहरू चाहिँ अब भारी बोकेर पुल तरेर यता वारी आउनुपर्ने हुन्छ, अनि वारीदेखि अर्को गाडीमा चढ्नुपर्ने हुन्छ हो। अब विकासै छैन। अन्त यसरी झोलुङ्गे पुलमा भारी बोक्दै बोक्दै आउँदै हुनुहुन्छ यात्रु महानुभावहरू चाहिँ। अन्त गाह्रो छ अहिलेसम्म हाम्रोतिर चाहिँ। यहाँ चाहिँ भारी बोकिदिनु भए बापत, पुल तरे बापत भारीको 150 कति लिनुहुन्छ, 50 त्यस्तै लिनुहुन्छ होला। त्यो सुविधा पनि छ। अनि त्यो पारी चाहिँ बन्दैछ पुल, कहिले बनिन्छ थाहा छैन। यो पुल बनिसकेपछि चाहिँ यहाँ एउटै गाडीले घर सरर पुगिन्छ। अहिले चाहिँ यस्तै छ। आउनु नि खाजा। आइपुग्यो गाडी, यहीँसम्म मात्रै हो स्टेसन गाडी चाहिँ। अब अलिकति हिँडेर जानुपर्छ, 10 मिनट जति लाग्छ। गाडी चाहिँ यहीँसम्म हो हाम्रो चाहिँ। ल हामी चाहिँ आइपुग्यौँ। यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ, कति 6-7 मिनट लाग्छ होला। तेर्सै तेर्सो छ यहाँनिर। अब सबैको घर घरमा रोड पुग्दैन नि त, अनि त्यही भएर म चाहिँ नानी बोकिरहेको छु। अनि हावा चलिरहेको रहेछ, चिसो चिसै हुन्छ पहाड भनेको होइन। अनि हामी चाहिँ लाग्दैछौँ अब। यतातिर सामान बोक्न सघाउँदै हुनुहुन्छ, तलैबाट सबै लिएको हो नि त टिउहरू। यता तल मम्मी हुनुहुन्छ। यता चाहिँ यस्तो छ, यो सुन्तला अलिअलि रहेको रहेछ, एक दुईवटा देखिँदैछ बोटमा सुन्तला चाहिँ। यहाँ यतातिर चाहिँ हुन्छ साह्रै नै, तर अहिले चाहिँ सिजन गयो। अनि यो माथि पढेको स्कुल हो, म पढेको भन्दा पनि यसो शिशु क्लास चाहिँ गयो होला। यतातिर यस्तो छ। हामी चाहिँ अब 10 मिनट जतिमा पुग्छौँ मामाला घर। यहाँ चाहिँ सानो सानो सुन्तला छ रहेको। अब सुन्तलाको सिजन पनि सक्यो यतातिर। यो चाहिँ सुन्तलाको बिरुवा चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ मेरो मामाला सुरु भयो। मामाला गाउँ भन्दा पनि, मामाला गाउँ भन्दा पनि घरै मटर रोप्नु भएको रहेछ। यहाँनिर कागती फल्छ, सुन्तलाहरू यहाँ छ। यहाँबाट चाहिँ मेरो मामाला घरको सुरुवात हुन्छ। यता यो सुन्तलाहरू सबै। यहाँ चाहिँ खानेपानीको ट्याङ्की बनाउनु भएको रहेछ। 3 वर्ष ज्यादा भयो नि त, म 3 वर्षभन्दा बढी पछि आउँदैछु नि त। यहाँ खानेपानीको ट्याङ्की बनेछ। यो चाहिँ घर जाने बाटो। यता यो सुन्तलाहरू पहिलादेखिकै बुढो सुन्तलाहरू रहेछ। अनि यो चाहिँ अब बुढो भइसक्यो नि त, धेरै वर्ष भयो, कति धेरै फल्थ्यो पहिला पहिला। यो हाम्रो बाजेहरूको घर, तिन घर हुनुहुन्छ। हामी चाहिँ आइपुग्यौँ। सुन्तला चाहिँ सिजनै गइसकेको छ। त्यहाँ रहेछ एक बोट सुन्तला। सुन्तलाहरू चाहिँ रहेछ अलिअलि रहरपहर यहाँनिर तल टुप्पो टुप्पोमा। अब अलिअलि त यहाँनिर एक दुईवटा त खाइन्छ होला, तर भोलिदेखि बिहेको रमझम। अनि अलिअलि सुन्तला रहेछ रहेको परेको। यस्तो छ यो हाम्रो बाजेहरू यहाँ कान्छा हाम्रो मम्मीको काकाको घर यो, यता पनि काकाको घर। अनि ऊ पर चाहिँ मेरो मामाला घर आयो। मामाला घर त्यो चाहिँ रमाइलो छ यहाँनिर त। यो बोजूहरूको घर। ल बस्दै गर्नु है बोजू ल। अनि त यहाँनिर चाहिँ हो मेरो मामाला घर यहाँ बिहेको तामझाम हुँदैछ। हामी चाहिँ यहाँ बिहे थियो त्यही भएर आएको हो होइन, मामाको बिहे, कान्छा मामाको। अनि यिनीहरू सुन्तलाको रुखहरू सानो सानो, माइला मामाको घर हो यो, सुतिनु भएको छ। बिहेको तल भान्सातिर बन्दैछ, जाने अब। माइला मामाको घर कस्तो राम्रो राम्रो फुलहरू फुलेको। हाम्रो घर यो यस्तो। यहाँनिर मेरो मामा घर यस्तो छ। यहाँनिर यो हाम्रो पुरानो घर, म यहीँनिर हुर्केको। म चाहिँ सानैदेखि मामालाई बसेको। अनि यही हो हाम्रो चाहिँ मामालाई घर। अनि यतापट्टि बनाउनु भएको छ। म चाहिँ आइपुगेँ मामा घर चाहिँ हो मेरो मामा घर आइपुगेँ। यहाँनिर बोजू, माइली बोजू।
सेवा खोइ सेवा चाकु बजेर सेवा खोइ।
अन्त ए सुन्तलाहरू सबै सिजन अस्ति भर्खरै सक्यो है पुसमा, अलिअलि होला भन्दा पनि यहाँनिर हो हाम्रो, यहाँनिर बिहे हो भोलि। भोलि चाहिँ यहाँनिर बेहुली लिन जानुहुन्छ, पर्सि चाहिँ बिहे हो। अनि यहाँनिर चाहिँ भान्सातिर बनाउँदै हुनुहुन्छ रहेछ सबैजनाले, मामाहरू बाजेहरू को को हुनुहुन्छ। दिकु भान्सातिर बनाउँदै हुनुहुन्छ है भोलिको लागि। यहाँनिर चाहिँ धेरैजना भेला हुनुभएको छ, मामा खालहरू बाजे खालहरू। भव्य बनाउनु हुँदैछ भान्सातिर चाहिँ, यति धेरैजना जुटेर बनाउनु हुँदैछ, धमाधम छ यो चाहिँ भोलिको लागि। सबैजना मामाहरू हो, मेरो चाहिँ मामा लगाउ हो नि त, अनि त्यही भएर सबैजना मामाहरू नै हुनुहुन्छ। भान्सातिर बनाउँदै हुनुहुन्छ। यहाँ माथि पाल पनि लगाउनु पर्ने हुन्छ। अनि यो खाने ठाउँ होला, यहाँनिर माथि छाना साना लगाएर यहाँनिर चाहिँ भान्सातिर बनाउँदै हुनुहुन्छ। भोलिको दिन चाहिँ जानुहुने हो बेहुली लिनको लागि। आज सायद लाग्छ होला, भरे बेलुकासम्ममा रेडी गर्नुहुन्छ होला। यति धेरैजना हुनुहुन्छ हो मान्छे चाहिँ। गाउँले बिहे चाहिँ यस्तै हुन्छ होइन। अब भोलि र पर्सि अझ रमाइलो हुन्छ, पर्सिको दिन चाहिँ। सो म चाहिँ पर्सि पनि भिडियो बनाउने छु। अहिले चाहिँ भान्सातिर बनाउनु हुँदैछ। त यहाँ हाम्रो भारी तारी सबै ढोकोमा झोला झाली हाम्रो सबैजना टेबल कुर्सीहरू यहाँ आइसकेको छ।
बोजूलाई पनि खुवाइदिनु त अलिकति,
अनि
आफै खालु।
यहाँनिर चाहिँ बोजू नानीहरू चाहिँ यहाँनिर गर्दै हुनुहुन्छ, गफ गफ गर्नुहुँदैछ।
माङ्गै छ लु सानीले।